7 कोले यिनीहरूका तोरीका फुल देखाएको छ। अब मङ्सिरमा हुने आन्दोलनले फिल्म पनि देखाउँछ, क्लाइमेक्स पनि हुन्छ। यो तस्करहरूलाई यो देशबाट लखेट्नुपर्छ। माफियाको हातमा देश गयो भनेर प्रचण्ड चुप लागेर बसेका छन्। मेरोमा यहाँ आएर दुर्गाजी अब म तपाईँलाई साथ दिनु भन्नुपर्छ कि पर्दैन? मलाई लैजाऊ खरीका बोटमा झुन्ड्याऊ। धर्मभक्त माथेमा शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो नि राणाकालमा, केपी कालमा दुर्गा प्रसाई झुन्डिन तयार छ, तयार छ। तर नेपाल र नेपाली बचाउन पनि त्यत्तिकै जिम्मेदार भएर लाग्छ। पुलिसको भरमा डन्डी लगाएर बन्दुकको मोरीमा प्रधानमन्त्री भएर आफ्ना परिवारलाई खुसी बनाएर अनि सदनमा हेर्नुहोस् त हिजो मुख छाडाछाड प्रधानमन्त्रीको गरिमा त्यस्तो हुन्छ? पक्ड, सत्ता तिम्रो हातमा छैन, तिमीले त पक्रिन्छ होला। मेरो पालो आउँदा त नि बाघले शिकार गरे जस्तो नि घिसारेर लगेर त्यो दमकको टावरमा झुन्ड्याउँछु, झुन्ड्याउँछु, झुन्ड्याउँछु। मेरा दिदीबहिनी कसरी रोका छन्, मेरा दाजुभाइ कसरी रुँदै एयरपोर्टबाट पोको बोकेर हिँडेका छन्। आगो उपल्छ आगो भाइ छाती। मलाई लिन आउनु पर्दैन पुलिसले, आई साहबलाई पनि भन्नु दुःख गर्नु पर्दैन। तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु, दुःखै गर्नु पर्दैन। हातकडी त पर्दैन, म माथि हाम्रो विश्वकर्मालाई बनाउन लगाएर लिएर आउँला यत्रो साङ्ली, त्यो टेन्सन गर्नु पर्दैन। ल कुलमानलाई त मैले के भनेको नि राजीनामा दिनु। कुलमानजीले राजीनामा दिनुभयो भनेदेखि धेरै राम्रो हुन्छ, बल्ल जनताले चिन्दैछन् नि। यस्तो अपहेलित भएर त्यो लाइन जोडेर बस्नुभन्दा नि कुलमानको ठाउँमा म भए त मैले केन्द्रीय सदस्य तिम्रो केन्द्रीय सदस्य तिमी नै राख भनेर दिएको होइन, दिनु नि त्यो एक्जिक्युटिभ त्यो कार्यकारी। भोलि पर्सि म आएँ भने फेरि ल्याएर राखिहाल्छु नि 10 वर्षलाई एकैचोटि नियुक्ति दिउँला नि। अब आउने नै म हुँ यो देशमा, अब आउने नै दुर्गा प्रसाई हो। हेर्दै जाउँ न कसले चलाएको रहेछ देश, मारवाडीले रहेछ कि रहन्छ। 1761मा नि भाइ इस्ट इन्डिया कम्पनी ब्रिटिसहरू व्यापार गर्न भनेर कलकत्ता आएका थिए। 250 वर्ष इन्डियामा शासन गरे। भारतीयहरूलाई के गरे थाहा छ? दास बनाएर मान्छेलाई तान्न लगाएर आफू त्यो टाँगामा चढेर हिँड्ने ब्रिटिसहरू। अब मारवाडीले हाम्रा नेपालीहरूका श्रीमती पनि लान्छन्, छोरी पनि लान्छन्, शासन पनि लगिसके। यो कुरा बुझ नेपाली साथी हो, बुझ। जोगी हो कम्युनिस्ट भनेको जोगी हुन्छ, कम्युनिस्ट भनेको फकिर हुन्छ, कम्युनिस्ट भनेको बाबाजी हुन्छ। कम्युनिस्टले नि यिनको यसको यो मान्छेको भन्दा त फुलन देवी धेरै स्ट्यान्डर्ड हो। धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, त्यही भएर फुलन देवीको नाममा फिल्म बन्यो। हेर्नुहोस्, हेर्दै जानुहोस्। काङ्ग्रेसले सबै उद्योग धन्दा कल कारखाना नयाँ उद्धारवादको नाममा बेच्यो, एमाले देशका खोला नाला सबै बेच्यो। मसँग सबै प्रमाण छ।
केपी ओली कमाउनिस्ट हो।
केपी ओली कमाउलिस्ट होइन, लुटेरा। कमाउलिस्ट त धेरै स्ट्यान्डर्ड नाम हो। संसदमा बोल्यो, यो त मैले बोलेको होइन नि, माफियाको हातमा देश गयो भनेर प्रचण्ड चुप लागेर बसेका छन्। मेरोमा यहाँ आएर दुर्गाजी अब म तपाईँलाई साथ दिनु भन्नुपर्छ कि पर्दैन? प्रचण्डहरूले त्यो विप्लव किन भोगेर हिँडिराखेको? के अरे समाजवाद मोर्चा बनाउँछु भनेर। के को मोर्चा र सोर्चा? यिनीहरूलाई कसले पत्याउँछ? कसले पत्याउँछ विप्लवलाई? विप्लव भीमरावल किन त्यो बाहिर पटर पटर गरेर हिँडेको? यहाँ आउनु नि मसँग। भीमरावलले यहाँ आउनु, देश बचन बनाऊ। भीमरावललाई म के भन्छु भने म दाइ हुन्, झ्वाका छाकमा भने भीमरावल भनेर सरी, तर दाइ हुन्, यहाँ आउनु न, त्यस्तो विचार छ भने। चन्द्र भण्डारी किन त्यहाँ हेर, चन्द्र भण्डारी हिजो अर्कै बोल्थे, आज अर्कै, मैले त राम्रो मान्छे भनेको। गगनले अस्ति के भन्थ्यो नि, कीर्ति प्रसाद ओली भन्थ्यो, अहिले फेरि गएर उही दुर्गा प्रसाई लमप्रसाद हुँदैन केपी ओलीसँग, लमप्रसाद हुँदैन। मैले भने नि अस्ति मलाई लैजाऊ खरीका बोटमा झुन्ड्याऊ। धर्मभक्त माथेमा शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो नि राणाकालमा, केपी कालमा दुर्गा प्रसाई झुन्डिन तयार छ, तयार छ। तर नेपाल र नेपाली बचाउन पनि त्यत्तिकै जिम्मेदार भएर लाग्छ, त्यत्तिकै जिम्मेवार भएर। किनभने यो दायित्व अब महाअभियानको टाउकोमा आएको छ र त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेको छ। दुर्गा प्रसाईकै नेतृत्वमा मुङ्सिरमा आन्दोलन कति गते भन्ने म एक महिना पछाडि भन्छु। मुङ्सिरमै आन्दोलनको घोषणा हुन्छ। पोहोर मंसिर 7 कोले यिनीहरूका तोरीका फुल देखाएको छ। अब मङ्सिरमा हुने आन्दोलनले फिल्म पनि देखाउँछ, क्लाइमेक्स पनि हुन्छ। यो तस्करहरूलाई यो देशबाट लखेट्नुपर्छ। तपाईँहरूले भन्नु त आज अब जहाँ भेट्नुहुन्छ नि यिनीहरूलाई त्यही गरेर झुन्डिहाल्नु क्या, एक्लै हुँदा पनि झुन्डिहाल्नु, एक्लै हुँदा पनि झुन्डिहाल्नु क्या। तपाईँहरूले पनि दिनु नि यही क्यामेरालाई फुट्ने गरी, देश लुटेको लुटै छ नि त। त्यसले गर्दाखेरि सके भ्रष्टले देश तस्करले। अहिले केपी ओलीकामा लाइन हुन्छ अरे बालुवाटारमै नै मारवाडीहरूको, अनि त्यहाँबाट दुर्गा प्रसाईलाई पक्रिनुपर्छ अरे। पक्ड, सत्ता तिम्रो हातमा छैन, तिमीले त पक्रिन्छौ होला। मेरो पालो आउँदा त नि बाघले शिकार गरे जस्तो नि घिसारेर लगेर त्यो दमकको टावरमा झुन्ड्याउँछु झुन्ड्याउँछु झुन्ड्याउँछु। मेरा दिदीबहिनी कसरी रोका छन्, मेरा दाजुभाइ कसरी रुँदै एयरपोर्टबाट पोको बोकेर हिँडेका छन्। आगो बल्छ आगो भाइ छाती, झुन्ड्याउँछु। शासन कस्तो हुँदो रहेछ त्यतिखेर देखाउँछु, शक्ति कस्तो हुँदो रहेछ त्यही देखाउँछु। हेर्नुहोस्, जनताको पैसा लगेर टावर बनाइदिएर अनि मिनबहादुर गुरुङलाई दिने अरे त्यो टावर। मिनबहादुर गुरुङले के गर्छन् त्यहाँ? के गर्नु मिनबहादुर गुरुङले? के टावरबाट हाम फाल्छन् अरे? खबरदार, मिनबहादुर दाईलाई पनि म के भन्छु भने केपी ओलीको चङ्गलमा नफस्नुहोस्। केपी ओली नेपाली व्यवसायीको मान्छे होइन, मारवाडीको मान्छे हो। यो सरकार काङ्ग्रेस र एमालेको सरकार भनेको तस्करहरूको सरकार हो। यो पुष्टि भइसकेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो पत्रकार सम्मेलन गरेर आज म केही दिनको लागि बाहिर जाँदैछु। फेरि दुर्गा प्रसाई भागेको होइन नि, तपाईँहरूले जतिखेर खोज्नुहुन्छ फेरि दुर्गा प्रसाई जता गयो कन्टेन्ट त्यतै जान्छ भाइ, यो भाइहरूको पनि है। दुर्गा प्रसाई नेपालभित्रै हुन्छ। कुरो बुझ्नुभयो कि? मलाई पक्राउ गर्ने भयो भने म पूर्व सूचना दिइहाल्छु, आइहाल्छु। होइन, मैले दारी काट्ने मेसिन, त्यो टुथपेस्ट सबै रेडी गरेर राखेको छ, सिधै जाने। मलाई लिन आउनु पर्दैन पुलिसले, आई साहबलाई पनि भन्नु दुःख गर्नु पर्दैन। तपाईँले जहाँ भन्नुहुन्छ म त्यहाँ आउँछु, दुःखै गर्नु पर्दैन। हातकडी त पर्दैन, म माथि हाम्रो विश्वकर्मालाई बनाउन लगाएर लिएर आउँला यत्रो साङ्ली, त्यो टेन्सन गर्नु पर्दैन। ल, त्यो भन्दै मैले तस्करहरूको फोटो सार्वजनिक गरेको छ। यो कुरालाई तपाईँहरूले सर्वेक्षण गरेर गाउँ गाउँमा पुर्याइदिनलाई र देश बचाउन र नागरिक बचाउनलाई तपाईँहरू यो अभियानमा जोडिन, खास गरेर युट्युबर साथीहरूलाई, पत्रकार साथीहरूलाई, युट्युबरलाई पनि यस्तो मिडिया बनाउनु छ नि, नेपालको व्यवस्था परिवर्तन युट्युबरहरूले गरे भनेर देखाउनु छ। कुरा बुझ्नुभयो कि होइन? ताली बजाउनु हो युट्युबर साथी हो, बजायो नि त साथीहरू। भनेपछि त्यो भन्दै ल मैले बिदा लिएँ। तपाईँहरूको क्वेसन छ भने भन्नुहोस्। 52 अर्ब 24 करोड रुपियाँ हो भने उठाउनु पर्ने, 52 अर्ब 24 करोड, त्यसको 9 वर्ष अगाडिदेखि भनेको छु। अहिले जुन ब्याज जोड्नु भने 2 खर्ब हुन्छ। त्यो दुई जम्मा मैले मागेको 3 खर्ब रुपियाँ हो। 3 खर्ब के को लागि भन्दा गरिबको लघुवित्त र सहकारीको पैसा, यो 3 खर्ब रुपियाँ तिर्देऊ, गरिब बचाऊ, विदेशबाट युवा फर्काऊ खाडी मुलुकका, मलेसियाका। ल
जस्तो तत्कालको लागि प्रचण्डसँगको सहकार्यको के छ? तपाईँ पनि प्रतिपक्ष भन्दै हुनुहुन्छ, अब अहिले देखिएको जुन माओवादी छ, माओवादीसँगको सहकार्यले अलिक स्ट्रङ भएर चाहिँ प्रतिपक्षको आवाज बोल्दा कस्तो होला?
के अरे
जस्तो माओवादीसँगको सहकार्यमा प्रतिपक्षको भूमिकालाई अझै बलियो बनाउँदा कस्तो होला?
माओवादीले चाहिँ मसँग आएर सहकार्य गर्नु पर्यो, म माओवादीसँग सहकार्य गर्न चाहदिनँ। मेरो कुरा क्लियर छ। गीतामा के भनेको छ थाहा छ? तिमी लडाइँ लड्छौ भने सत्य मान्छेको साथ लिएर हिँड, एक्लै लिएर हिँड। तिमी झुटाको पछि लाग्यो भने बिग्रिन्छौ भनेको छ। तपाईँलाई थाहा छ? महाभारतको लडाइँ सुरु हुने बेलामा भगवान कृष्ण निस्केर के भने थाहा छ? एकातिर लाखौँ सेना हतियार सहितका थिए, एकातिर भगवान कृष्ण उभिए। दुर्योधनलाई सोधे, भगवान अर्जुनलाई सोधे, अर्जुन तिमीलाई सेना कति चाहिन्छ यहाँ छन् ल्याऊ भन्दाखेरि भगवान अर्जुन दुर्योधनलाई सोधे, दुर्योधनलाई कति सेना लिने भन्दा जम्मै सेना पनि लिने हतियार पनि लिने भने। भगवान अर्जुनले के भने थाहा छ त्यतिखेर? मलाई भगवान कृष्ण तपाईँ एक्लै भए पुग्छ, मलाई यो यत्रो सेना र हतियार चाहिँदैन भनेको थियो।
भनेपछि तत्कालको लागि प्रचण्डसँगको सहकार्य छैन, हुँदैन।
मसँग छ, म कसैसँग गर्दिनँ भने जम्मै तस्कर हुन्, के को गर्नु? आए भने नाइ भन्दिनँ, म चाहिँ जाँदिनँ, म कसैसँग जाँदिनँ, एक्लै यो लडाइँ लिएर जान्छु। म एक्लै जति सक्छु मेरो अभियानले लिएर, हाम्रो अभियानले लिएर जान्छ है। बेला बेलामा मेरो भन्दो रहेछु, तर हाम्रो हो, हाम्रो अभियानले लिएर जान्छ। मलाई तपाईँहरू र हाम्रो अभियान भए पुग्छ।
यो तपाईँले जनताको मुद्दा उठाएको होइन, यहाँ सुन्दा हेर्दा एकदमै जायज छन्, तर जुन हिसाबले जनताले साथ दिनु पर्थ्यो नि त्यो देखिँदैन कि। फेरि तपाईँकै त्यो भिडियोहरूमै पनि आएका फिडब्याकहरू हेर्दाखेरि तपाईँलाई अझै पनि कतिले माफिया नै भनेर त्यो खालको गर्छन्।
यस्तो छ नि, होइन होइन, बल्ल बुझ्दैछन् नि, बुझ्दैछन् नि, बल्ल बुझ्दैछन् माफिया भन्नेलाई भन्नु
त्यही त तपाईँले अरूलाई भन्दाखेरि तपाईँलाई पनि त्यो खालको टिका टिप्पणी गर्छन् के।
होइन। त्यो त झोलेका मान्छेले भन्छ, झोलेहरू, झोले पार्टीका झोलेहरू छन् नि अझै।
अझै झोले छन्, पार्टीका झोले छन्, केही झोलेका मान्छेहरूले राखेका छन्, त्यो भन्न त्यसले मलाई केही फरक पर्दैन। तर अधिकांशमा नि भाइ नापौँ न, 10%ले त भन्छन्, 10% त झोले छन् नि त, 90%ले त भन्दैनन् नि त। मलाई त्यो 90% पनि चाहिँदैन, 60%ले मलाई सहयोग गर्यो भने पुग्छ।
अबको निष्कर्ष सहितको आन्दोलन कस्तो हुन्छ त?
अबको निष्कर्षसहितको आन्दोलन भनेको हामी घोषणा गर्छौँ, समय आउँछ घोषणा गर्छौँ।
घोषणा गर्छु।
म अरू साथीहरूलाई पनि के भन्छु भने हाम्रो अभियानमा आएर जोडिनुहोस्। अब तपाईँहरूले आन्दोलन गरेर तपाईँहरूलाई विश्वासै गर्दैनन् कसैले, किन आउँछन् र? प्रचण्डले के आन्दोलन गर्ने? आन्दोलन गर्ने फेरि गर्ने के, कहाँ जाने? विप्लवले के आन्दोलन गर्ने?
के छ एजेन्डा?
भीमरावलले के आन्दोलन गर्ने? बाबुरामले के आन्दोलन गर्ने?
दुर्गाजी, अब यो भर्खर
के आन्दोलन गर्ने? तर आन्दोलन अन्तिम बिन्दु व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन।
अन्तिम बिन्दु चाहिँ के हुन्छ त? जस्तो तस्कर पनि लग्ने व्यवस्था के तपाईँले अघिल्लो अन्तर्वार्ताहरूमा पनि भनिराख्नु भएको छ, राजा ल्याउने व्यवस्था, तर राजाले नै तपाईँलाई नपत्याउने
होइन, राजा आएनन् भने अरू कोही हुन्छ। तपाईँलाई थाहा छ 260 वर्ष अगाडि, एकछिन, 260 वर्ष अगाडि यो देशमा धेरै राजा थिए।
भनेको कुन व्यवस्था हुन्छ?
मल्ल राजा थियो।
पृथ्वीनारायण शाहले एक्लै आँट गरेर एक्लै राजा भएका हुन्। अहिले आएर राजा आउँदैनन् भने अर्को कोही हुन्छ नि, जो हिम्मतिलो छोरो छ त्यही राजा हुन्छ।
भनेपछि अबको राजा दुर्गा प्रसाई
जो जिता वही सिकन्दर, जो जिता वही सिकन्दर। जसले नागरिक र जनताको आवाज बोलेर नागरिक र जनतालाई खुसी बनाएर हिँडाउँछ त्यही राजा। अब राजालाई त सोल्टीमा गएर नाच्दै फुर्सद छैन। यता आउन राजा भनौ नगरकोट, उता जाउन राजा भनौ उता कोट, कालीकोट पोखरा यस्तै छ।
भनेको अब हामीले बुझ्दा भयो व्यवस्था परिवर्तन हुँदाखेरि बन्ने राजा भनेको दुर्गा प्रसाई हो।
होइन, म राजा बन्दिनँ, म जनताको सेवक बन्छु, जनताको सेवक बन्छु। मैले देखेको छु मेरा राजाहरू विदेशका ठुल्ठुला कन्ट्रीका राजाहरूसँग मेरो दोस्ती यारी छ कि भाइ दुर्गा प्रसादलाई राजा हुनु छ नि, म यत्तिकै राजै जस्तो छु, मेरो आफ्नो इलाकामा राजै छुइनँ।
दुर्गाजी, एउटा प्रश्न, अब भर्खरै मात्रै एउटा पाएको सूचना अनुसार कुलमानलाई हटाउने अन्तिम तयारी केपी ओलीको छ भन्ने।
कुलमानलाई त त्यो हटाइहाल्छन् नि। कुलमानलाई त मैले के भनेको नि, राजीनामा दिनु कुलमान, कुलमानजीले राजीनामा दिनुभयो भनेदेखि धेरै राम्रो हुन्छ। बल्ल जनताले चिन्दैछन् नि कसले चलाएको रहेछ देश, मारवाडीले रहेछ कि रहन्छ।
हो।
1761मा नि भाइ इस्ट इन्डिया कम्पनी ब्रिटिसहरू व्यापार गर्न भनेर कलकत्ता आएका थिए। 250 वर्ष इन्डियामा शासन गरे। भारतीयहरूलाई के गरे थाहा छ? दास बनाएर मान्छेलाई तान्न लगाएर आफू त्यो टाँगामा चढेर हिँड्ने ब्रिटिसहरू। अब मारवाडीले हाम्रा नेपालीहरूका श्रीमती पनि लान्छन्, छोरी पनि लान्छन्, शासन पनि लगिसके। यो कुरा बुझ नेपाली साथी हो, बुझ।
अहिले कुलमानलाई आँखाको तारो देख्ने किन केपी ओलीले, के कारण होला?
होइन होइन, कुलमानले त अनि त्यहाँबाट चाहिँ सही काम गर्दैछन् नि कि कुलमानले, त्यसले गर्दा हो होइन। त्यसले गर्दाखेरि कुलमानलाई त हट्नै पर्छ। कुलमान हट्दा किन यस्तो अपहेलित भएर त्यो लाइन जोडेर बस्नुभन्दा नि कुलमानको ठाउँमा म भए त मैले केन्द्रीय सदस्य, तिम्रो केन्द्रीय सदस्य तिमी नै राख भनेर दिएको होइन, दिनु नि त्यो एक्जिक्युटिभ, त्यो कार्यकारी। भोलि पर्सि म आएँ भने फेरि ल्याएर राखिहाल्छु नि, 10 वर्षलाई एकैचोटि नियुक्ति दिउँला नि। अब आउने नै म हुँ यो देशमा, अब आउने नै दुर्गा प्रसाई हो। हेर्दै जाउँ न मुङ्सिर पछाडि हेर्दै जानुहोस् न।
त्यो तपाईँले पहिले पनि अन्तिम प्रधानमन्त्री चाहिँ प्रचण्ड नै हो भन्दै हुनुहुन्थ्यो, अब ओली आए,
होइन होइन, यहाँ यस्तो भयो, यस्तो भयो, यहाँ खेल खेले नि त, यो बिचमा कहिले कहिले त्यस्तो हुन्छ भएको। तर यो प्रधानमन्त्रीलाई मानेका छन्, सोसियल मिडियाले मानेको छ, फेसबुकले मानेको छ, जनताले मानेका छन्।
अब हो त प्रधानमन्त्री।
प्रधानमन्त्री एकछिन जबरजस्ती पुलिस अगाडि पछाडि लगाएर भाइ प्रधानमन्त्री भनेको त नि म भाइ सिङ्गापुरको प्रधानमन्त्री हेरौँ त अहिले लिक्वानको छोरो जहाँ पाए त्यहीँ चिया खाएर हिँडिरहेको हुन्छन् त, त्यस्तो प्रधानमन्त्री पो चाहियो त। दुबईका राजाहरू हेरौँ त दुबई मलमा सपिङ सेन्टरमा घुमिरहेको हुन्छन्। पुलिसको भरमा डन्डी लगाएर बन्दुकको मोरीमा प्रधानमन्त्री भएर आफ्ना परिवारलाई खुसी बनाएर अनि सदनमा हेर्नुहोस् त हिजो मुख छाडाछाड, प्रधानमन्त्रीको गरिमा त्यस्तो हुन्छ?
यो अहिलेको सरकारले नि भ्रष्टाचारको फाइल चाहिँ खोल्छ खोल्दैन के छ तपाईँ?
यो अहिलेको सरकारले सबै लुकाउँछ, लुकाउन गएको हुन्, आफूले गरे फाइल अरूले गरेकै छैन, यिनीहरूले गरेका छन्। अनि आफ्नो फाइल आफैले खोल्छ। के भन्दै थियो केपी ओलीले अस्ति थाहा छ? भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन दिन्न र सबैभन्दा बढी भ्रष्टाचार आफू हो। महाकाली बेचेर पनि पैसा लगाएछ भाइ।